यो एउटा अर्को गल्लीको म चाहिँ भिडियो लिँदैछु। यो चाहिँ गौशाला जाने र उतातिरबाट आउने मेन उता रत्न पार्कतिरबाट उता चाहिँ त्यो मलहरूतिरबाट आउने एउटा मेजर रोडमा त्यहाँ खडा छु म। यहाँबाट चाहिँ एउटा बाटो गल्ली टाइपको बाटो जान्छ जो कि पिपल बोटमा निस्किन्छ। कसैलाई याद छ भने यो ठाउँ राम्रोसँग हेर्नुहोस्, पहिला जङ्सन हेर्नुहोस्। अहिले 5:30 बजेको समय हो। ल यहाँबाट चाहिँ अब यो बाटो चाहिँ पिपल बोट जान्छ। यो लगभग लगभग आधा किलोमिटर जतिको बाटो होला। यसैमा चाहिँ यहाँको वडा कार्यालय पनि रहेको छ। यो धेरै नै राम्रो किसिमले चाहिँ यसलाई चाहिँ पिचहरू गरेर चिटिक्क बनाइएको रहेछ। पहिला यस्तो थिएन। यो काठमाडौँ साँच्चै नै चेन्ज भइसकेको छ। बाटोहरूलाई चौडा त बनाउन त्यति सकिँदैन, जुन छ त्यसैलाई चाहिँ राम्रो किसिमले बनाएको देखियो। सफा गर्न पनि सजिलो। यो पुरै पिचले चाहिँ माटो नदेखिने भएछ। यो विदेशको जस्तै कहीँ पनि तपाईँहरूले यो काठमाडौँ भ्यालीमा चाहिँ एक्सपोज भएको माटो चाहिँ प्रायः देख्नुहुन्न सबै। त्यसले गर्दा धुलोहरू पनि कम हुने होला सायद, बढार्नलाई पनि सजिलो नगरपालिकाको मान्छेहरूलाई। यो चाहिँ यस्तो किसिमले चाहिँ यो कलर पनि लगाइएको छ सडकहरूमा। तर पिच चाहिँ अलिकति इम्प्रेसिभै लाग्यो यसपालि चाहिँ, निकै नै बाक्लो। यो 10-8 वर्ष चाहिँ खासै केही नहुने खालको किसिमबाट बनाइएको रहेछ। यो जथाभावी यो निर्माण सामग्रीहरू पनि भर्सक बाहिर राख्न नदिने, राखे पनि सर्टेन टाइमपछि उठाएन भने जरिवाना गर्ने। यो जरिवानाको चाहिँ एकदमै ठुलो एउटा चाहिँ मान्छेहरूलाई त्रासको स्थिति भएको हुनाले धेरै कुराहरू चाहिँ ठिक भएको जस्तो लाग्यो। किनभने मान्छेलाई जबसम्म जबरजस्ती गरिँदैन तबसम्म मान्छे मान्दैन, त्यस्तो प्राणी हो। विकसित राष्ट्रहरूमा पनि जरिवाना चाहिँ एकदमै कडासँग असुली कामहरू हुन्छ, त्यस्तै यहाँ पनि हुन लाग्यो जस्तो देखियो। त्यसले गर्दाखेरि मान्छेमा आफै जागरुकता, पैसा कमाउन गाह्रो छ, त्यही पैसा चाहिँ तिर्नु पर्यो, पैसा चाहिँ मान्छे त चाहे पनि नचाहे पनि त्यो चिज गर्न बाध्य हुन्छ। त्यही नै देखियो यहाँ प्रायः। चाहिँ अब हामी लगभग लगभग पिपल बोटको छेउछाउतिर आइसकेका छौँ। यहाँ यो सिसै सिसाका घरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै सिसाका ग्लासका घरहरू। अब यस्ता घरहरूमा चाहिँ एकदमै व्यापारिक कुराहरू मात्रै देखियो। कोही चाहिँ आइटीको चाहिँ ठुल्ठुला हब अथवा बाहिरको चाहिँ काम यहाँ हुने खालको एउटा चाहिँ कल सेन्टर टाइपको धेरै नै लगानी गरेको जस्तो लाग्छ। यो पनि सफ्टवेयर कम्पनी नै रहेछ, सफ्टवेरिका भन्ने, कोभेन्ट्री युनिभर्सिटी। यो पनि एउटा ठुलै एउटा कुनै चाहिँ सफ्टवेयर कम्पनी जस्तो छ। पुरै अन्डरग्राउन्ड पार्किङ, यो चाहिँ विदेशकै जस्तो स्टाइलको घर। यस्तो कुरोमा चाहिँ बढोत्तरी भएको छ नेपालमा, किनभने म्यान पावर, यो IT man पावरहरू अझै पनि सस्तो भएको र अहिले ग्लोबल चाहिँ लिङ्क भएको दुनियाँमा मान्छेहरू चाहिँ ठुल्ठुला कम्पनीहरू, विदेशका कम्पनीहरूले चाहिँ यस्तै चाहिँ कम पैसा लाग्ने लेबर सस्तो भएको ठाउँहरूमा चाहिँ कम्पनी खोलेर आय आर्जन, खास गरी नेपाली नै आइटीमा काम गर्ने मान्छेहरूले पनि खोलेको देखियो। यस्तो चाहिँ नेपालमा चाहिँ खोल्ने र चाहिँ डलर कमाउने यो प्रथा चाहिँ बढेको जस्तो लाग्यो। किनभने जो मान्छेले बाहिर यही काम गर्दाखेरि महिनाको 12-15 लाख कमाउँछ, तिनीहरूलाई 2 लाख मात्रै दिँदा हुने अवस्था यहाँ। 2 लाखको पनि धेरै भ्यालु छ यहाँ, होइन? उही काम हो, काम उही हो, ठाउँले गर्दाखेरि स्यालेरीमा फरक परेको हो। हेर्नुहोस्, अब यहाँ चाहिँ यो तलको बाटो, यो तल एउटा जान्छ, तलको बाटोको चाहिँ मैले पहिला लिइसकेको छु भिडियो, त्यो मैले राखी पनि सकेको छु। र अब यो माथिबाट एउटा जान्छ, त्यो बाटोको चाहिँ आज अब यो यहाँ पिपल बोर्डमा गएर यसको अन्त्य हुँदैछ। तपाईँहरूलाई कस्तो लाग्यो यो channel? Subscribe, like, comment, share गर्न नबिर्सनु होला, जसले गर्दा मैले आगामी दिनहरूमा चाहिँ धेरैभन्दा धेरै गल्लीहरूको भिडियो चाहिँ युट्युबमा राख्न सकौँ। हेर्नुहोस्, अब यो भिडियो चाहिँ यहाँ पिपल बोर्ड, यो चाहिँ मेन थरोफर भयो, यतापट्टि रत्न पार्कतिर बागबजार जाने बाटो भयो, यतापट्टि चाहिँ बानेश्वर चोक जाने बाटो भयो। यो हो पिपल बोर्ड। र thanks for watching. हेर्दै गर्नुहोस् मेरो च्यानलमा चाहिँ लाइक गर्दै गर्नुहोला। धन्यवाद।